जय श्री राधे, जय गौमाता। आज म पुत्रदा एकादशी व्रत कथाको महात्म्य अर्थात् कथा लिएर उपस्थित भइसकेको छु। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्मपरायण सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। यो पुत्रदा एकादशी व्रत लिनाले व्रतीले मागेका सम्पूर्ण कुराहरू चाहिँ प्राप्त हुन्छ। जीवन सुखले भरिन्छ, मनमा शान्ति, आत्मिक सुख र धार्मिक विचार उदय हुन्छ। निसन्तान स्त्री व्रतीलाई पुत्र प्राप्त हुन्छ। व्रतीका सबै पाप नष्ट हुन्छन्। यो व्रतको कथा पढ्दा वा सुन्दा पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। यसको महात्म्य सुन्दा मनुष्य पापबाट मुक्त भएर यो लोकमा सुख भोग्छ र अन्त्यमा परम गति प्राप्त गर्छ। एकादशी व्रत कथाको वर्णन पद्म पुराणमा उल्लेख गरिएको छ। जस अन्तर्गत द्वापार युगमा महिष्मती पुरीका राजा महिजित एक शान्तिप्रिय र धर्मात्मा व्यक्ति थिए। धर्मपूर्वक उचित मार्गमा हिँड्ने यी राजा पुत्रविहीन थिए। त्यसैले उनी दुखी थिए। राज्यको उत्तराधिकारी नभएको र पुत्रविहीन भनेर लाञ्छना पनि लाग्ने भएकोले उनी निराश थिए। राजपुरोहित र ब्राह्मणहरूले तिनै कालका घटना जान्न सक्ने महामुनि लोमसको आश्रममा पुगेर राजाको दुःखको वर्णन गरे। महामुनि लोमसले राजाको अतीतलाई हेरेर भने, यी राजा पूर्वजन्ममा एक अत्याचारी धनहीन वैश्य थिए। गाउँ गाउँ घुमेर केही सामान बेचेर जीवन पाल्दथे। श्रावण महिनाको शुक्ल पक्षको एकादशीको दिनमा यी वैश्य दिउँसोको तिर्खाले आकुल व्याकुल हुँदै एक जलाशयमा पुगे। जलाशयमा एउटी गाई पनि पानी खाँदै थिइन्। त्यही जलाशयमा त्यो दुष्ट वैश्यले गाईलाई धपाएर आफू पानी खान थाल्यो। त्यही दुष्कर्मको कारण राजा अहिले पुत्रविहीन भएका छन्। उनले पहिलेका धेरै जन्म अगाडि गरेका पुण्य कर्महरू जम्मा भएर अहिले राजा भएका छन्। पुरोहित र ब्राह्मणहरूले प्रार्थना गर्दै भने, हे महामुनि, यस्तो उपाय बताउने कृपा गर्नुहोस् जसले हाम्रा राजाको दुःख कष्ट नष्ट होस् र पुत्र प्राप्त होस्। महामुनि लोमसले भन्नुभयो, श्रावण शुक्ल पक्षको पुत्रदा एकादशी यसका लागि उत्तम छ। तिमीहरू सबैले विधिपूर्वक शास्त्रोक्त रीतिले पुरै जागरणका साथ यो व्रत पूर्ण गर र त्यसको पुण्य राजालाई अर्पण गर। त्यसका प्रभावले राजाले पुत्र प्राप्त गर्नेछन्। यहाँ राजाले मात्रै व्रत धारण गरेर चाहिँ पुत्र प्राप्त हुने अथवा सन्तान प्राप्त हुने मात्रै प्रसङ्ग रहेन। यहाँ अरूले व्रत धारण गरेर त्यो फल राजालाई दिँदा पनि अथवा अरूलाई दिँदा पनि त्यसको चाहिँ फल प्राप्त हुने रहेछ त्यो पीडितलाई। यहाँ अब सबै प्रजा, ब्राह्मण सब मिलेर चाहिँ त्यो पुत्रदा एकादशी व्रत धारण गरे र राजालाई पनि व्रत धारण गर्न लगाए र यो व्रतको प्रभावले रानी गर्भवती भइन् र समय आएपछि एक तेजस्वी पुत्रको जन्म भयो। त्यस बेलादेखि श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम पुत्रदा एकादशी रह्यो। त्यसै कारणले यो एकादशीको व्रत सबैजनाले अवश्य लिनुपर्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिनै मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्य कर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरेर विष्णु भगवानलाई अथवा शालाग्राम भगवानलाई अथवा जुन भगवानको हजुर सेवा गर्ने गर्नुहुन्छ उहाँ भगवानलाई चाहिँ विधिवत स्नान गराउने अनि फेरि वस्त्र धारण गराउने, तिलक लगाउने र आसनमा राखेर पूजन गर्ने, आरती, पुष्पाञ्जली, तुलसी मञ्जरी, फलफुलको भोग लगाएर केही बेर कीर्तन गाउने। मध्याह्नको समयमा पनि केही फलफुलको भोगहरू लगाउने, सायङ्कालीन सत्रमा पनि आरती पुष्पाञ्जली गरेर केही बेर सपरिवारका साथ भजन कीर्तन गर्दै भगवानलाई फलफुलको भोग लगाएर सबलाई वितरण गर्ने त्यो प्रसादलाई र भोलिपल्ट बिहान स्नान आदि नित्य कर्मबाट निवृत्त भएर फेरि भगवानलाई स्नान गराएर विधिवत पूजन गर्ने र सम्भव छ भनेदेखि गुरुलाई बोलाएर चाहिँ भोजन गराएर व्रतलाई पारायण गर्नुपर्दछ। सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने र पूजन गर्ने अनि त्यस पछाडि पारायण गर्ने गर्नुपर्छ भन्ने जानकारीका साथ सम्पूर्ण पुत्रदा एकादशी व्रत कथालाई यहीँ विराम गर्दै अहिलेलाई जय श्री राधे, जय गोमाता।